लाग्छ, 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 लाग्छ। भोलि।
अङ्क प्राप्त गर्दै ब्रोन्ज मेडल। बागमती प्रदेशका विपेश खड्का, गोल्ड मेडलिस्ट। उहाँले 286.0। मानबहादुर कले, नेपाल पुलिस। उहाँको स्कोर हुन्छ 278। नेपाल पुलिस, 276। गइरहेका छौँ र जसले प्राइज जित्नुभएछ उहाँलाई बधाई र अर्को पटक नपाउनेहरूले अर्को प्रयास गरिदिनु होला। र अब म हाम्रा प्रमुख अतिथि एवं नेपाल सुटिङ सङ्घका अध्यक्ष श्री पुष्प दासज्यूलाई केही मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
यो केही दुई शब्द भन्नु अगाडि, किन भन्दाखेरि अब जति पनि हामी कहाँ कोचहरू, प्रमुख कोचहरू थियो, त्यो सबै रिटायर भएर गएपछि कोच अब स्कुल छ, सबै चिज छ, स्टुडेन्ट छ, तर मास्टर नै भएन, हेडमास्टर नै भएन। त्यो कारणले गर्दा अब यसमा न परिषदले ध्यान दियो, न त सरकारले नै ध्यान दियो। त्यसै उसमा हाम्रो प्रदीप खाती प्रमुख, भूतपूर्व प्रमुख, के भन्छ, प्रशिक्षक तथा इन्टरनेसनल जुरीले चाहिँ धेरै अठोट मेहनत गर्नुभयो। कहाँ कहाँ मात्र उहाँ पुग्नु भएन, पसिना पसिना बहाएर उहाँ चाहिँ जताततै पुग्नुभयो। कसरी तपाईँहरू सबैलाई कसरी त्यो ट्रेनिङ गराउने यताउता। यसै बिचमा केही केही नालायक मान्छेहरूले, सुतरी भन्नुहरूले विभिन्न कुराहरू पनि निकाले। त्यसमा चाहिँ सतर्क हुन म अनुरोध गर्दछु। र बल्ल तल्ल उहाँको अठोट मेहनतले गरेर यो चाहिँ साँचो हामीलाई बुझाइयो। र जस अन्तर्गत आज यहाँ हामी फेरि यसरी भेला हुन पाउने चाहिँ पाएँ भन्नु पऱ्यो, होइन? पाएँ। त्यस कारणले त्यो मात्र नभइकन उहाँले गएको साफ गेममा कुनै यो साफ गेम नेपाल सरकार तथा परिषदका ओलम्पिकले पनि गर्न सक्नेवाला थिएन। किन भन्दाखेरि यो जुन हाम्रो इलेक्ट्रिक मात्र थियो, इलेक्ट्रिक मात्र थियो, न त सरकारले ध्यान दियो, न परिषदले, न कसैले ध्यान दियो। हामीले हाम्रो बोर्ड मेम्बरले को सबैको अथक प्रयासबाट चीन तथा चीन सरकारमा हामीले गएर धेरै हात खुट्टा जोडेर खुट्टा पनि हामीले ढोग्न पुग्यौँ, सुन्नुहोस्, जसको परिणामस्वरूप हामीले यो डिजिटल उपलब्ध गर्न सक्षम भए। यो सक्षम भएर पनि हामी सुटिङ सङ्घले चाहिँ के छ भने सर्टेन एमाउन्टभन्दा बढी भयो भने जी टु जेड भनेर गभर्मेन्ट टु गभर्मेन्ट ल्याउनुपर्छ। त्यो चाहिँ त्यसको लागि सरकारका प्रमुखहरू यो के हाम्रो सुटिङको सामान भन्दाखेरि तर्सिने रहेछ। मन्त्रीजी पनि तर्सिने, अरू त नतर्सिने कुरै भएन। तर्सेर कुरै कसैले पनि त्यहाँ गएर साइन गर्न तयार भएन। एट लास्ट ले म गर्छु, जान लागेको मन्त्रीले म गर्छु, म जान्छु भनेर उहाँले सुरिएर फेरि अथक प्रयास गर्नुभयो, जानुभयो र त्यहाँ साइन गरेर आउनुभयो। जसको फलस्वरूप जुन गएको साफ गेमको अघिल्लो दिनसम्म पनि राति फिटिङ गरिरहेको थियो चाइनिजहरू आएर। हाम्रो प्रदीप खाती यो 3-4 दिनदेखि नसुतिकन, टाइममा नखाइकन रात दिन लागेर अन्तत अघिल्लो दिन, यो अघिल्लो दिन बिहान अनि त्यही दिन बिहानसम्म यो पनि सब सम्भव भयो। र यसरी मिहिनेत गरेर उहाँले चाहिँ उ गर्नु, यो के भन्छ, मेहनत गर्नुभयो। त्यसको लागि एकचोटि सबैले ताली बजाइदिनु। यसै सन्दर्भमा सुन्नुहोस्, यसै सन्दर्भमा इन्टरनेसनल सुटिङ स्पोर्ट फेडरेसनले उहाँलाई सम्मानित गरेको छ। आज त्यो सम्मान म उहाँ दिनेछु, प्लिज। यहाँ के लेखेको छ यहाँ सुन्नुहोस्। संसारमा, संसारभरि तीन किसिमको मेडलहरू हुन्छ। एउटा प्लेटिनियम, एउटा चाहिँ ब्लू डायमन्ड, व्हाइट डायमन्डसँग मतलब छैन। संसारभरि ब्लू डायमन्ड भनेपछि धेरै ठुलो, त्यो एउटा गोल्ड, यहाँ गोल्ड पनि छ, ब्लू डायमन्ड पनि छ, होइन? यहाँ लेखेको छ, Outstanding performances 10 rifle and pistol in Nepal 2025-26मा awarded to Mr. Pradeep Khati, Secretary General, Nepal Shooting Association. हामीले यस नेपाल सुटिङ सङ्घले विगत 3 दशकदेखि नै, होइन, ओलम्पिकमा निरन्तर रूपले भाग लिइरहेको, कुनै चान्चुन होइन। त्यसको लागि चाहिँ हाम्रो सुस्मिता नेपाल, त्यसपछि आएर कल्पना परियार, होइन, परियारज्यूले निकै मेहनत गर्नुभएको थियो र उहाँहरू 3-3 महिनासम्म पनि आफ्नो घर नगइकन यहाँबाट हामीले उहाँहरूलाई 6 स्टारको हामीले फेसिलिटी दिएको, 6 स्टारको, जुन कि हामीले एभरेस्ट होटलमा 3 महिनासम्म उहाँहरू घर नगइकन यहाँ ट्रेनिङ लिने र बेलुका सिद्धिसकेपछि एभरेस्ट होटलमा गएर बस्ने र त्यहाँबाट बिहान सबै आउने, होइन? 3 महिनासम्म उहाँहरूले दुवैले र त्यो बेलाको कोच असिम यादव, तिनैजनाले आफ्नो घरबार छोडेर सुटिङ स्पोर्ट्सको लागि निकै मिहिनेत गर्नुभएको थियो। त्यस बापत उहाँहरू सुस्मिताले गएको उसमा चाहिँ पेरिस ओलम्पिकमा भाग लिनुभयो र त्यस्तै त्योभन्दा पहिला हाम्रो कल्पना परियारले जापानमा भाग लिनुभयो। त्यहाँ पनि उहाँहरूले राम्रो नतिजा प्राप्त गरेर आउनुभएको हो। र आज म के जोड्छु भने त्यसै सिलसिलामा उहाँहरूले काखमा एक एकजना प्राइज, ठुलो प्राइज पनि बोकेर आउनुभएको छ दुवैजना। अब म एउटा के भन्न चाहन्छु भने बाँकी तपाईँहरू सबैले अथक मेहनत गर्नु पर्यो। पोलिटिक्समा लाग्ने होइन, त्यो कानले कान लग्यो भनेर कान नपरेर दौड्ने होइन।
त्यस कारणले राम्रोसित मेहनत गरेर तपाईँहरू लाग्नुहोस्। सबैजना ओलम्पिकमा जहाँसम्म मलाई लाग्छ राम्रो मेडलै अरू नभए पनि टप 10सम्म पनि पुग्न सक्नुहुनेछ म आशा गर्छु। त्यसको लागि सुन्नुहोस्, त्यसको लागि अहिले हालसालै पनि हामीले लेटेस्ट मोडलको बन्दुक, पिस्तोल र सुटिङको ड्रेसहरू हामीले चाहिँ उपलब्ध गराएका छौँ तपाईँहरूको लागि, हाम्रो लागि होइन, बुझ्नुभयो नि? त्यस कारणले तपाईँहरूले मेहनत गर्नु पर्यो। यहाँ मात्र होइन, अरू आफ्नो अफिस घर नभए पनि लाग्नुपर्छ। त्यसको बावजुद तपाईँहरूले चाहिँ दिलो ज्यानले मेहनत गर्ने खण्डमा तपाईँहरूलाई जस्तै हाम्रो पहिला चाइना ओलम्पिक होइन मा हाम्रो च्याकचिक्याले आउने काम गरे जस्तै 36 घन्टामा हामीले एउटा लेटेस्ट गन उपलब्ध गराएको थियौँ। त्यो गनले धेरै नै ख्याति प्राप्त गर्यो। त्यो बेला ओलम्पिकमा 5वटा देशले मात्र त्यस्तो बन्दुक किनेर ल्याएको रहेछ। एउटामा नेपाल, नेपाल गरिब गरिब भनेर उ गर्थ्यो, तर त्यहाँ काने खुसी भयो, Nepal is not a poor country because ठुल्ठुलो धनी देशले जुन बोकेर आयो त्यस्तै लेटेस्ट गन नेपालले पनि बोकेर आयो। हेर्नुहोस्, त्यस कारणले चाहिँ तपाईँहरू पनि मेहनत गर्नु, त्यस्तो गन कति आउँछ कति आउँछ, हो कि होइन? अब यसै सिलसिलामा हाम्रो प्रभु ब्याङ्क यहाँ हुनुहुन्छ, के चाहियो अब? ब्याङ्ककै हामीसँग यति भन्दै तपाईँहरू सबैलाई आगामी दिनहरूमा पनि तपाईँहरूले राम्रो नतिजा प्राप्त गर्नुहुनेछ भनेर बधाई ज्ञापन गर्दै म दुई शब्द यहीँ। धन्यवाद।